सिलो अब यो साँगा भन्छ क्या, साँगा भन्ज्याङ हो यो। बनेपा अब सुरु हुन लाग्यो, सुरु हुन लाग्यो। बनेपा भनेको काभ्रे जिल्ला, काभ्रे जिल्लाको सहर सदरमुकामको धुलिखेल, धुलिखेलको छेउमा बनेपा। साँगा चोक, साँगा भन्ज्याङ अब भ्याली कटेर गयो। भ्याली कट्यो अब। काठमाडौँ, ललितपुर, भक्तपुर तीन जिल्लाको चाहिँ पेरिमिटरमा यो काठमाडौँ भ्याली रहेको छ। वरिपरि तीन जिल्ला छ। अति नै संसारको सबैभन्दा सुन्दर हरियाली र उर्वर सहर, कलाकृति मन्दिरै मन्दिरको सहर पनि भनिन्छ काठमाडौँलाई। धेरै कलाकृति भएको सहर, धेरै पुरानो सहर र संसारका मानिसहरू काठमाडौँ हेर्नलाई लालायित छन्। किनभने यहाँ पाटनदेखि लिएर धरहरादेखि लिएर पशुपतिनाथ, भारतीय उपमहाद्वीपमा पशुपतिनाथ त अब धेरै पर्यटकीय गन्तव्य भइहाल्यो। बागमती नदी पनि यहाँको चर्चित नदी हो र यहाँ अति नै उर्वर छ। यहाँ सानो थोरै पनि केही मल बिउ यहाँ हाल्ने बित्तिकै, बिउ हाल्ने बित्तिकै यहाँ अति नै राम्रो उर्वर फसल फल्छ। यहाँ धान, मकै, गहुँ, तरकारीको त यहाँ खानी नै हो। बाह्रै मास यहाँ गर्मी कहिले हुँदैन, एकदम ठिक्क टेम्परेचर 18-20 डिग्री, 15देखि 20 डिग्रीको बिचमा यहाँ गर्मीमा पनि रहिरहेको छ। हाम्रो अब यो आज 10 दिने यात्रा काठमाडौँबाट, विराटनगरदेखि काठमाडौँसम्मको 10 दिने यात्रा आज नौौँ दिन हुँदैछ र भोलि हामी दसौँ दिनको दिन घर पुग्दैछौँ। धन्यवाद छ। तपाईँलाई केही भन्नु छ? केही छैन? रमाइलो भयो यात्रा, कस्तो भयो? रमाइलो लाग्यो नि? यो गुवाहाटी, उता शिलोङ, कलकत्ताभन्दा कुन राम्रो लाग्यो? हो? ए। ए। शिलोङ पनि पहाड हो।